चुँड दिँदैछु है। यसको चाहिँ ल हामी जाँदैछौँ तल दुध किन्नलाई, पैसा गन्दै हिँड्दैछौँ। अनि उपर हेर्नु त, ओहो what is this, कस्तो फुलेको यार। यसलाई त यसरी हाम्रो चाहिँ पानीमा भयो, घर चाहिँ छोडेको छ, फुल मुस्कुराउनु छोडेको छैन। त्यसैले कोही नभएको ठाउँमा पनि फुल एक्लै हाँसिदिन्छ। अहिले चाहिँ भागे त हप्सी तिनवटा छ, छवटा मात्रै यसको छवटा मात्रै।
यसको छवटा मात्रै।
ए वान होइन, त्यस पछाडि कता गयो केमा आउँछ 2 है, यहाँ पनि छ 3 है। अनि मसँग भएको साइकलमेनहरू चाहिँ ठुल्ठुलो बल्ब भएकोहरू पनि छ, दुई सालीहरू। यो साइकलमेनको विशेषता चाहिँ के छ भने यसले फुल्न थालेपछि यो कन्टिन्यू। हेलो नमस्ते, good morning and welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय दर्शक महानुभावहरू, हजुरहरू सम्पूर्णलाई बिहानीको सुस्वागतम भन्न चाहन्छु हाम्रो च्यानल भिलेज लाइफ मेरीगोल्ड लाबुङमा। आशा छ सम्पूर्ण मेरा प्रिय दर्शक महानुभावहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ। अनि यो बिहानीको यो सुमधुर घाम जस्तै तपाईँहरूको जीवनमा पनि मुस्कान छरिरहोस् भन्न चाहन्छु, उज्यालो आइरहोस् भन्न चाहन्छु। यही शुभेच्छा, यही शुभकामनाका साथ आजको भिडियो पनि नयाँ दिनको यो नयाँ भिडियोको क्लिप्सहरू सँगसँगै म उपस्थित भइसकेको छु। भिडियो हेर्दै गर्नुहोला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला हाम्रो च्यानल भिलेज लाइफ मेरीगोल्ड लाबुङलाई। कति साथीहरूले सोध्नुहुन्छ अझै पनि, मैले नियरली अबाउट 1000 क्रस गरिसकेँ भिडियो अपलोड गरेको, कतिले अझै पनि एड्रेस सोध्नुहुन्छ होइन। हामी चाहिँ इलाम जिल्लाको हौँ, समालुङ हाम्रो ठाउँ। अनि त्यस पछाडि यो चाहिँ सूर्योदय नगरपालिका वडा नम्बर 5 हो। यो चाहिँ हाम्रो ठाउँ सूर्योदयको निम्ति अत्यन्तै प्रख्यात छ। सूर्योदय भनेको घाम उदाएको यो ठाउँबाट असाध्यै सुन्दर देखिन्छ, तर त्यसको लागि चाहिँ समय कुर्नुपर्ने हुन्छ। विशेष गरेर कार्तिक र मङ्सिरको समय चाहिँ सूर्योदय अवलोकनको निम्ति अत्यन्तै भनौँ न सुन्दर समय हो। त्यस बेला चाहिँ हामीले सूर्य उदयको दृश्यहरू अत्यन्तै सुन्दर देख्न सकिन्छ। त्यसको लागि चाहिँ यहाँ देख्दै हुनुहुन्छ यहाँ माथि डाँडा, त्यसलाई चाहिँ हामी अन्तु डाँडा भन्छौँ। माथि शिरको चुचुरोको डाँडा हो। त्यो चाहिँ ग्रामीण यो पर्यटनको निम्ति अत्यन्त प्रसिद्ध छ हाम्रो ठाउँ। यहाँनिर त्यो आसपासमा चाहिँ असाध्यै धेरै पर्यटकीय स्थलहरू छन्। अन्तु डाँडा भयो, अन्तु पोखरी भयो, भन्ज्याङ बजार भयो, आसपासका ठाउँहरू चाहिँ असाध्यै सुन्दर ठाउँहरू छन्। त्यहाँदेखि धेरै माथि हामी चाहिँ सूर्योदय नगरपालिका वडा नम्बर 5 र 4 चाहिँ हामी कनेक्टेड छौँ। त्यहाँदेखि माथि गइयो भने गुफा पातल, त्यो सबै चाहिँ हाम्रो यहाँको पर्यटकीय स्थलहरू। अनि हाम्रो ठाउँ चाहिँ विशेष गरेर अन्तु डाँडाले चिनिन्छ, यो चाहिँ हाम्रो शिरमै पर्छ। त्यस पछाडि हाम्रोतिर भनेको लगभग लगभग यो चाहिँ इलाम जिल्लाको यस्तो ठाउँ हो जहाँ चाहिँ लेप्चा जातिहरूको बाहुल्य रहेको छ। यो वडामा चाहिँ बाहुल्य भन्दा पनि उहाँहरूको बसोबास रहेको ठाउँ हो यो। उहाँहरूको सङ्ख्यात्मक रूपमा त उहाँहरू कम्ती नै हुनुहुन्छ, तर यहाँ चाहिँ समालुङमा चाहिँ अत्यधिक धेरै उहाँ बसोबास गर्नुहुन्छ। त्यस कारणले गर्दा यो ठाउँ पर्यटकीय हिसाबले, कल्चरल हिसाबले, अनि त्यस्तै गरेर चाहिँ यहाँको ट्रेडिसन अनि हाम्रो ठाउँमा चाहिँ विशेष गरेर यहाँ जातीय हिसाबले पनि अत्यन्त सुन्दर ठाउँ भन्नुपर्छ। यहाँ चाहिँ हामी विभिन्न जातिहरू एक ठाउँ मिश्रित भएर बसेका छौँ। त्यस कारणले गर्दा कतिले सोध्नुहुन्छ यो कुन ठाउँ हो भनेर। हामी चाहिँ इलाम जिल्लाको समालुङ भन्ने ठाउँ हो। यो बोर्डरमा पर्छ दार्जिलिङ र हामी इलाम जिल्ला त कनेक्टेड छ। त्यस कारणले गर्दा हामी यहाँदेखि पारी देखिने दृश्यहरू, अब अहिले त सूर्य यताबाट अब पूर्व यता पऱ्यो नि त, त्यो एउटा सूर्यको किरणले गर्दा अलिकति एन्टिलाइट पर्छ र कालो कालो दृश्य देखिन्छ अथवा स्पष्ट देखिँदैन। त्यता चाहिँ मैले देखाएको ठाउँतिर चाहिँ यतातिर चाहिँ इन्डिया पर्छ, अनि हामी चाहिँ यता चाहिँ अहिले नेपालतिर छौँ। माथि देखिने चाहिँ अन्तु डाँडा, यतातिर अन्तु डाँडा छ, अनि यतातिर चाहिँ टाइगर हिल पर्छ। फेरि दार्जिलिङको टाइगर, दुईवटा डाँडाहरूको बिचमा छौँ हामी। टाइगर हिल पनि अत्यन्त सुन्दर ठाउँ दार्जिलिङको, अनि हाम्रो अन्तु डाँडा, यो बिचमा हामी अवस्थित छौँ। सुन्दर छ ठाउँ, सुन्दर छ माहौल, यहाँको हावापानी सुन्दर छ। त्यसैले त यहाँ मैले देखाउँदै गरेको मेरो गार्डनमा फुलहरू पनि राम्रो फुलेको छ, किनकि यहाँ जस्तो फुल रोपे पनि यहाँ हुन्छ क्या, जे रोपे पनि हुन्छ यहाँनिर। तपाईँहरूले देख्दै हुनुहुन्छ मेरो गार्डनहरू, अहिले मैले पानी लगाइसकेको, यहाँबाट पानी तप्किँदैछ अझै पनि होइन, देख्दै हुनुहुन्छ होइन। यसको अर्थ मैले अहिले भर्खर पानी लगाइसकेको, वाटरिङ गरिसकेँ मैले, यसलाई सिँचाइ गरिसकेँ होइन। बिहान बिहान म पानी लाउँछु। यो चाहिँ हाइड्रेन्जिया तपाईँहरूलाई म देखाइरहन्छु अब यो, किनकि यसको अब धेरै समय छैन, त्यसैले हाइड्रेन्जियाको बल्बहरू हिजो यहाँ तल्लो घर तुम्मा आउनु भएको थियो यहाँ हेर्नलाई, उहाँले भन्दै हुनुहुन्थ्यो क्या यो बल्बहरू देखेर ठुल्ठुलो फुटबल जत्रो छ नि त यो फुलहरू। अनि यो हाइड्रेन्जिया त नेपालमा त के र यो विश्वमै यत्रो फुलेको छैन होला भन्दै हाँस्दै हुनुहुन्थ्यो। राम्रो फुल्छ यतातिर, जे रोपे त्यही हुन्छ। अनि पारिबाट मलाई चाहिँ अब यता दार्जिलिङपट्टिबाट ल्याइदिनुहुन्छ नि त फुलहरू, अनि यहाँ आएर छक्क पर्नुहुन्छ क्या उहाँहरू। मैले काटेको अजिलियाको कटिङहरू एक महिनामै सरेको होइन, एक महिनामै त्यसले सुटहरू दिएको देखेर छक्कै पर्दै हुनुहुन्थ्यो। अनि अझ मैले यहाँनिर चाहिँ बिर्सेछु है, यो चाहिँ लगभग अब निकाल्ने बेला भएछ, यसको पनि निकाल्ने बेला भएछ। यो दुइटाको पनि अब सिड्सहरू राख्ने बेला भएछ क्या यहाँ, यो दुइटाको देख्दै हुनुहुन्छ नि यहाँ सिड्सहरू राख्ने बेला भएछ। अझ मेरो फुलको कामहरू धेरै छ क्या, यहाँ मुनि गोदावरीहरू छ, यो सबै निकालेर रिपोर्टिङ गर्नुपर्ने छ, कति मरिसकेको छ है। अनि यस्तो छ यहाँको माहौल चाहिँ। ल अब भिडियो अगाडि बढ्दैछ, भिडियो हेर्दै गर्नुहुन अनुरोध गर्न चाहे। ल हेर्नुहोस् है मेरो वरिपरिको दृश्यहरू हेर्नु हौ। यहाँ यसलाई व्यवस्थापन गर्नुपर्ने समय नमिलेर पाएकै छुइनँ, ऊ तलसम्म छ। कहिले होला यसलाई अब माटोहरू फेरिदिनु पर्ने होइन, यसको चाहिँ पिन्चिङहरू गर्नुपर्ने, कति काम छ क्या मेरो यहाँ। अझै फुल अब एकछिन चाहिँ म आज चाहिँ साइकलम्यानलाई व्यवस्थापन गर्छु होला हौ है, त्यस पछाडि मात्रै हामी जानुपर्छ। हामी दुईजना आज तल दुध लिनलाई जाँदैछौँ।
होइन, गएर आइहाल्ने।
अब पहिले जाने होइन, सब्जीहरू पकाइदिइराखौँ न हामीलाई
हजुर। अनि पाक्यो त।
खाना।
खाना पनि लागेको।
ए त्यसो भए पुगेर आउनु त ल। म यहाँ मेरो यो मल्टिफ्लोरालाई पिन्चिङ गर्दैछु है। हुन त यो यति बेला फुल्ने हो र पनि अलिकति हाइटमा गयो जस्तो लाग्यो यो, अनि त्यो भएर माथि माथि गएको जतिलाई चाहिँ अलिअलि यसलाई चुँड दिँदैछु है। यसको चाहिँ यो फुल्नु चाहिँ यसले मजाले फुल्छ क्या, यो बर्खामा पनि फुल्ने नै हो यो। फुल्नु चाहिँ दुई सिजन फुल्छ, कस्तो मजा मजाको आएको छ। तर यो अलिकति हाइटमा गएको यो कुनै कुनै चाहिँ चुँड्नै पर्ने पनि रहेछ क्या यो। यसरी यसले दुई सिजन फुल्छ नि, यति बेला पनि फुल्छ पछि पनि फुल्छ। यो अग्लो आयो नि त यो त है। यस्तोहरूलाई चाहिँ अलिकति यो अस्ति दिपाले मलाई चुँड्नु दिएन नि, नभए यति बेला त हुन्थ्यो नि यो दामी। होस् भनिदियो उसले, खतम भयो नि। ल हेर्नुहोस् है यहाँ यो पिन्चिङ, यसको चाहिँ यो यस्तो छ अवस्थिति है, स्थितिहरू चाहिँ यस्तो छ, परिस्थितिहरू चाहिँ यस्तो छ। यो अग्लो गएकोहरूलाई चाहिँ विशेष गरेर चुँड्नै पर्छ जस्तो मैले चाहिँ बुझेँ होइन, त्यही भएर यहाँ पुरा छ नि यसको त। ल हामी जाँदैछौँ तल दुध किन्नलाई, यहाँ पैसा गन्दै हिँड्दैछौँ। बाख्रालाई पनि छोडिदिइराखौँ ल,
पैसाको सर्टेज भएछ हौ, मैले ज्याकेट पनि लगाइनँ त।
हामी जाँदैछौँ। हुन्छ, हामी तलबाट दुध लिएर आउँछौँ, अनि त्यस पछाडि मात्रै घाँस सास काट्ने हो, फुलसुल रोप्ने हो। क्या कति करायो जाउँ, त्यो पाठा निकालिदिइराखौँ। हिजो त सिटा त मजाले बलेको थिएछ नि, घाम लाग्यो भए त है।
हजुर।
अझै छ होला हौ त्यहाँ उयो कोइला त, सिटा कोइला के रहन्थ्यो होला र।
पहिला
कति चरा करायो, क्या के भन्छ क्या यसलाई, हेर कराएको कति कराउँछ। अब मेरो बाख्राले घाँस नखाएको हेर्नुहोस् है, यहीँ बेहाल छ बेहाल। अम्लिसो यति बेला तितो हुँदो रहेछ, नखाएर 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 यो पल्टाइदिइराखौँ न। ल हेर त यी जस्तोको तस्तै छ अम्लिसो त, यी सबै पल्टाइदिउँ न ल, यताको पनि ठुलोहरूको पनि।
खाँदैन हौ यिनीहरूले।
बरु यिनीहरूले घाँस अलिक खाएछ। ल यिनीहरूलाई चाहिँ फेरि डाले घाँस दिनुपर्छ नि त, त्यही भएर दुध खाँदैछ। पर खसीहरूको पनि पल्टाइदिएर खाओस् एकछिन, एक दुई घन्टा खालो। अब तिमीहरूलाई खोले नदिने हो नि त, अब खोलेले गर्दा तिमीहरू पुटुस्स भएर बस्छ होइन त। ल अब खाऊ घाँस। योपालि अलैँचीले सुटै दिएको छैन हौ। दिपा आउँदैछ फोन लिएर, फोन बिर्सिराखेको छ र उसले चाहिँ।
पढ्दाखेरि त लाइट मार भन्ने मान्छे।
र त है। ल जाउँ जाउँ, अब हामी लाग्यौँ ओह्रालो। 1 लिटर पुरा ल्याउने कि आधा लिटर ल्याउने? त्यो जोडनमा हाल्नुपर्छ है। दहीले राम्रो गर्छ। तुम्बाले हेर्नु, मै तुम्बाले बिहानै चारो बोकेर आउँदैछ ऊ। हाम्रो तुम्बाले चाहिँ कति कराउँछ, यहाँको पनि बाख्रा हाम्रो मात्रै कराउँछ होला भनेको त, यहाँको पनि कराउँदो रहेछ नि।
मान्छे जस्तो
यहाँ पनि लिलियमले फुल्न आँटेछ है। यो चाहिँ पहेँलो रहेछ है, मेरोमा यो पहेँलो चाहिँ छैन। खतरा फुल्छ अरे यसले लिलियम।
पानी कम भएछ के भएर म बढी चाहिँ भएको।
केलाई पानी बढी भएको त्यो।
यहाँ हेर न, यो के मिठो कलर रहेछ, यतिखेर पो हुँदो रहेछ त।
यो त अब मरेको नि, यो खोइ दामी रहेछ है। के हो त्यो?
यो हामीले हिजो बिउ राख्नु भन्नुभयो नि।
अँ
सुन्दा चारो
आमामामा, चारो त अन्त तुम्बाले त अलिकति मात्रै ल्याएको जस्तो देख्दाखेरि यहाँ त कम्ती छ नि त।
डोकोमा यो यस्तो गग्ले त मसिनो गग्ले त पनि छैन।
ए
सबै केलाउनु पर्दो रहेछ त नि
गग्ले त त्यहाँ माथि हाम्रो एक ठाउँ चाहिँ छ हौ नि। तुम्बालाई भरे लगेर जानु पऱ्यो।
कहाँनिर छ? कहाँनिर?
हाम्रो भान्साघरदेखि माथि जानु कि तुम्बा, किवीको फेदमा छ हौ पुरा गग्ले त।
किवीबारीमा। छ
अँ ल, सन्जोगको घरमुनि ठ्याक्कै
भोलि ल्याउँ, भोलि नै भरे घाम लाग्दा, घाम लाग्दा
पुरा छ त्यहाँ गग्ले त। गग्ले त अनि उयो पनि छ, के पऱ्यो त्यो हल्लाले हल्लाले।
ए हजुर हजुर।
अँ
किवीबारीमा कता गएको?
किवीको फेदमा जानुहोस् ल।
दुध
लु जाउँ अब।
होइन, कोही के बेला ल्याउँछु, खानु मन लाग्दा
त्यो त
खानु मन लाग्दा लाग्दा
ठेक्कै पनि होइन।
लगिसकेन।
फोन
भनेको छ नि,
ए मैले त अस्ति एकखेप ल्याएर दही जमा कहाँ त्यति
बाक्लो छ क्या त्यहाँको चाहिँ दुध, यस्तो बाक्लो छ दुध, त्यही भएर पल्केको नि यता हाम्रो साथी चाहिँ।
बाक्लो मिठो पो छ। अँ हो, म सधैँ त्यहाँबाट ल्याउँछु बाक्लो।
लु त्यहाँ जानु ल तुम्बा, त्यहाँ गग्ले त छ कि, त्यो गग्ले त बाख्राले पनि खाँदैन। हामी तेर्सिँदैछौँ यहाँबाट, तेर्सो बाटो।
के पो यो फर्सी होइन,
खै फर्सी हो, फर्सी जङ्गलमा उम्रेछ। जहाँसुकै घाँसै घाँस हेर, आम्मामा, के हो यस्तो यो।
कस्तो रहेछ
हामी आइपुगेको छौँ हाम्रो तुम्बाहरूको घरमा। तुम्बाहरू यहाँ हुनुहुन्न नि त, माथि होटल व्यवसाय गर्नुहुन्छ।
यही चोरी
अनि यहाँ चाहिँ लिलियम खतरा फुलेछ र यहाँ आएको हो हेर्नु। यो एक कलरको रहेछ होइन। अनि उपर हेर्नु त, ओहो what is this, कस्तो फुलेको यार।
के चलाउने रहेछ।
आम्मामामामामा, यसलाई त यसरी हाम्रो चाहिँ पानीमा भयो है, ओतमा रहेछ, डिस्कलर हुँदैन रहेछ।
अँ ओतमा अरे नि त, कलर पनि डिस्कलर हुँदैन अरे नि।
नेक्स्ट इयर चाहिँ लाग्छेछ अब।
हाम्रो चाहिँ बाहिर भएर डिस्कलर भयो।
मैले चाहिँ यसलाई अलिकति हेला गरेको हो नि त, यस्तो भएको है। लिलियम, ओ my God, लु हेर्नु त मित्रहरू, प्रिय दर्शक महानुभावहरू, यो फुल कति सुन्दर छ। आम्मामा, लु म छक्क परेँ यत्रो यत्रो लिलियमहरू देखेर त। ल
बच्चा पनि पुरा थिएछ नि, सारेको भए पनि हुन्थ्यो।
पर खै यो त हुन्छ त सार्दा, कस्तो चाहिँ मिठो हौ। यही भएर म सधैँ भिडियोको अन्तिममा फुल जस्तै मुस्कुराउनु भन्छु नि। घर चाहिँ छोडेको छ, फुल मुस्कुराउनु छोडेको छैन। त्यसैले कोही नभएको ठाउँमा पनि फुल एक्लै हाँसिदिन्छ। त्यसैले फुलको प्रशंसा सबैले गर्छ, शत्रुले, मित्रले होइन, विद्वानले, बैरीले, त्यस्तै गरेर चाहिँ मूर्खले, सबैले फुलको प्रशंसा गर्छ। त्यसैले म सधैँ भन्ने गर्छु, फुल जस्तै मुस्कुराउनु होला भनेर भन्ने गर्छु। कस्तो मिठो फुले चाहिँ म छक्क परेँ। हिबिस्कस पनि फुलिरहेको रहेछ यहाँ, यी हिबिस्कस यस्तो मजाले फुलेछ। यहाँ तलै मैले फर्स्टमा भिडियो बनाउँदाखेरि छोरी हिँडेको तलबाट खिचेको थिएँ मैले पहिलो भिडियोमा। कस्तो राम्रो राम्रो लिलियम फुलेछ, म त अचम्म।
सानो उयो रहेछ उखालेर
ल ल सानो बिरुवा चाहिँ बोक न, खै ए अँ हुन्छ। ला जरा त चुडाएछौ नि, यो त बाँच्दैन नि। ल जाउँ ल। यस्तो मजाको फुलको पासबाट हिँड्न मौका पाएँ आज। लु जाउँ।
यताबाट जाउँ।
अँ त्यतैबाट। अब हामी जाँदैछौँ। लिलियम फुलेको हेऱ्यो होइन, यो यल्लोमा रहेछ, मेरोमा छैन यो यल्लो चाहिँ।
मैले सानो उखालेको भएन पऱ्यो।
भएन नि त, गाना पो चाहिन्छ त त्यसको त।
होइन जरा छ हुन्छ।
यो चाहिँ प्योर रेडमा रहेछ जस्तो लाग्यो मलाई। यो फुल्दाखेरि झन् खतरा हुन्छ, यो रातोमा रहेछ यो। लिलियमलाई चाहिँ 8-10 भेराइटी भेला गरियो, 5 भेराइटी जति हुन्छ भन्छ कलर।
अहिले हामी कताबाट जानु?
हामी उतैबाट जानुपर्छ होला हौ, उतैबाट जाउँ हो। कस्तो कुहिरो आइदियो बादल, यहाँ कस्तो राम्रो आउँथ्यो यहाँ हिँडेको दृश्यहरू निकाल्न, मजै आएन। बिहान त मजाको घाम थियो र दिपा सँगसँगै आएको पछि पछि भिडियो निकालौँ भनेर विश्वास भयो नि। डेलिया फुलेछ त्यहाँ त, कालो खालको दामी होइन, डेलिया फुलेछ यहाँ डेलिया। हामी आइपुग्यौँ दुध लिन। कुखुराको चल्लाहरू अस्ति म आउँदा र अहिलेमा यत्रो यत्रो हेर्नु नि फरक परेको, बढिहालेछ तुम्बा। कुखुराको चल्ला बढेछ, छिटो बढ्छ हौ यहाँ है। बनाउँदैछ यसले, तिनवटा मात्रै आयो त, ऊ पर रहेछ तिनवटा चाहिँ, छवटा मात्रै यसको।
छवटा मात्रै छ यसको त।
ए अब त चिलले लान्छ भन्नु परेन नि त, अब त स्यालले चाहिँ हो।
परेन, आउँदैन। स्यालको मात्रै हो।
कुकुर निस्किएपछि त चिल त भागिगयो नि। त्यही बेसारा हो नि तुम्बा, कुकु भएको चाहिँ। खेलेको हेर न यहाँ दुइटा। ल पुरा लडीबुडी खेल्छ, भाग्यो एउटा त, एउटा चाहिँ भागे,
नभाग्छ त्यसो।
भाग्दैन रहेछ।
जबरजस्ती खान्छु। 20 रुपियाँ एक्स्ट्रा लिएर आऊ है, भरे भान्जी ल्याउनु आउनु त।
यहाँ त चिया राम्रो आएछ हेर न, देख्यौ कस्तो मजाको आएछ नि। हामी चाहिँ जाँदैछौँ, कुहिरोले ढाकेको छ। एकैछिनमा मौसम परिवर्तन भयो। हिजो कस्तो मजाको मौसम भएको थियो, आज त बर्बाद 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 भएको छ। हामीलाई पछ्याएर जाँदै हुनुहुन्छ एकजना अगाडि अगाडि। दिपाले फुल बोकिरहेछ, के पनि बिगारेर उखालेर। कस्तो मौसम भएको छ र? ऐसलु त छ, तर यहाँ एउटा दुईवटा पाएको रहेछ। ए ऐसलु खर्कमा
अमिलो।
छैन, पाएकै छैन। योपालि मौसमले गर्दा ऐसलु त राम्रो पाकेन भने चाहिँ कस्तो होला त मौसम चाहिँ है।
अमिलो।
अमिलो छ, काँचो भएर कस्तो खालको मौसम भयो है एकैछिनमा।
सोनाहरू रसिका।
गाडीमा थियो? ए मैले त देखिनँ त। बल्ल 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 घर आइपुग्यो। हजुर
कति छिटो
नानीको त स्कुल जाने बेला भइसकेछ। घर पनि आइपुग्यो, दिन पनि अलिक खुल्यो क्या फेरि। कस्तो विषद लाग्यो अघि पर पर जाँदा चाहिँ कस्तो मजाको मौसम भइदिएको भइदिएको कस्तो मजाको दृश्यहरू देख्न पाइन्थ्यो। माथि चाहिँ आगो फुक्दो रहेछ हाम्रो दाईहरूले, कस्तो विश्वास लाग्यो नि, अघि कस्तो मजाको आउँथ्यो। ए साँच्चै यो कुकुरलाई देख्छ छैन बिस्कुट हो र?
दिएको।
मैले चाहिँ यहाँनिर यो साईकलमेन रोप्नको निम्ति माटो तयार गर्दैछु। साईकलमेन चाहिँ अलिक डेलिकेट फुल हो। अब यसलाई चाहिँ कस्तो खालको माटो चाहिन्छ मलाई थाहा छैन, मैले सोध्नु पनि बिर्सेछु अस्ति ज्वाइँलाई। र यहाँनिर मेरो जङ्गलको माटोहरू थियो, त्यस पछाडि अन्य माटोहरू यहाँनिर फिटेर चाहिँ यसलाई रोपिदिने हो।
अलिकति मलाई लाग्छ साइकलम्यानलाई चाहिँ सुक्खा सुक्खा प्रकारको माटो चाहिन्छ जस्तो लाग्छ होइन। अनि त्यही भएर यो पटहरूबाट निकालेको माटोहरू थियो, मजाको भएको छ क्या माटो चाहिँ, जे होस् यिनीहरूलाई फिटफाट बनाएर चाहिँ रोपिदिनु पर्ने छ साइकलम्यान। यो राम्रो खालको साइकलम्यान ल्याइदिनु भएको छ क्या फेरि, अनि एकदम सेलेक्टेड प्रकारको बिरुवा हो भन्दै हुनुहुन्थ्यो। त्यही भएर अलिकति यसलाई चाहिँ मजाले यो हिउँदोमा कलेक्सन गरिरहेको मलले केही सहयोग गरे क्या आज। अस्ति हामीले योपालि छिट्टै पानी परेकोले गर्दाखेरि धेरै माटो पनि कलेक्सन गर्नु पाइएन, बेलैमा निकालिहाल्नु पर्ने छ क्या माटो चाहिँ। अब यिनीहरूलाई पनि अब रोप्दाखेरि चाहिँ सायद म साइकलम्यानलाई कालो पटमै रोप्छु होला, अनि पछि गएर सार्दा हुन्छ रातो पट आएको बेलामा। तर अहिले चाहिँ अब यो मेरोमा रातो पट चाहिँ अलिक ठुलो साइजको मात्रै छ, त्यही भएर म यहाँ चाहिँ पट रेडी गर्दैछु। यिनीहरूलाई चाहिँ यसो बाहिर निकाल्छु होइन। यसमा पनि एउटा चाहिँ रोपिदिनु पऱ्यो क्या, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा रहेछ क्या। यसलाई पनि फिटेर यही माटोमा फेरि लगाइदिनु पर्यो। माटो चाहिँ फिट्नै पर्छ क्या, यो अलिक सुक्खा सुक्खा बनाएर रोपिदिनु पर्यो। ल माटो रेडी। अब यिनीहरूमा फेरि यसै पटमा भर्छु म। सातवटा रहेछ, अनि घरमा पनि छ मेरो कतिवटा, सातैवटा रहेछ घरमा पनि, 14वटा भयो क्या। अब 14 पट भयो। अब यो 14 पटलाई चाहिँ रातै पटमा रोप्नु पाए राम्रो हुने थियो, तर के गर्नु, रातो पट ठुल्ठुलो मात्रै छ मसँग। एकैचोटि सबैतिर हालिदिन्छु। घरि घाम लाग्नु खोज्छ, घरि पानी आउनु खोज्छ, मौसम चाहिँ यस्तो छ यहाँको। यो फेदमा चाहिँ अलिकति खस्रो प्रकारको, अनि माथिबाट चाहिँ अलिक मिन माटो लाउँदै जानुपर्छ माटो हाल्दाखेरि, किनभने त्यो फेदको चाहिँ ढिलो पच्छ नि त। त्यही भएर सातवटा पट मैले चाहिँ यहाँ पट पनि रेडी गरिसकेको छु, सातवटा पट होइन, त्यहाँ राखिछोडेको छु। यसको बिरुवा चाहिँ यहाँ। अब यसलाई चाहिँ ठ्याक्कैसँगले साइकलम्यानलाई चाहिँ यसरी राख्ने क्या, 1 होइन, त्यस पछाडि कता गयो आमा के मजा, 2 है, यहाँ पनि छ 3 है। यसको बल्ब हुन्छ नि त, यसको चाहिँ कस्तो मजाले उमार्नु भएको रहेछ। मेरोमा पनि थियो थिएन चाहिँ बल्ब चाहिँ, तर मैले राखिनँ। एकै भेराइटीको मात्रै त्यति राम्रो छैन क्या मेरोमा। यस्तो राम्रो राम्रो फुलहरू हुन्छ नि यसको। यहाँ एउटा राखौँ, त्यस पछाडि यहाँ एउटा राखौँ होइन, एउटालाई यहाँ, एउटालाई यहाँ, एउटालाई यहाँ, एउटालाई यहाँ, अनि लास्ट एउटा चाहिँ यहाँ, ल यहाँ राख्ने हो। यसको त के भएर झन् सुकेछ पनि यहाँ। अब यो रोप्ने हो म चाहिँ। ल म यहाँ साइकलम्यान रोप्दैछु। यसलाई चाहिँ मैले खासै अहिले पानी चाहिँ लगाएको छुइनँ होइन, पानी यसलाई खासै म अहिले दिन्न, किनभने साइकलम्यानलाई अलिकति पानी कम्ती नै लाग्छ क्या, त्यही भएर यसको बल्ब फेरि पुरै गाडेर पनि रोप्नु हुँदैन, यसलाई जोगाउनु धेरै गाह्रो छ क्या साइकलम्यानलाई चाहिँ। अनि मसँग भएको साइकलम्यानहरू चाहिँ ठुल्ठुलो बल्ब भएकोहरू पनि छ, दुई सालीहरू। यो साइकलम्यानको विशेषता चाहिँ के छ भने यसले फुल्न थालेपछि यो कन्टिन्यू कक्को हुक्कै गर्छ क्या, यसले स्टपै गर्दैन। त्यही भएर पनि साइकलम्यान चाहिँ अलिकति भ्यालुएबल फुल जस्तो लाग्छ मलाई। कुनै कुनै बल्ब त ठुल्ठुलो भइगएको रहेछ, कुनै कुनै चाहिँ अलिक मसिनो मसिनै रहेछ फेरि। पहिला पहिला चाहिँ साइकलम्यान बचाउनै सक्दिनँ थिएँ, मैले चाहिँ धेरै पानीहरू हालेर रहेछ वास्तवमा। त्यही भएर यसलाई चाहिँ अलिकति पानी चाहिँ हाले तापनि पानी त चाहिन्छ, पानी बिना त हुँदैन, तर यसलाई पानी अरू फुललाई भन्दा अलिकति कम चाहिँ लाग्छ। जसको गाना हुन्छ नि, बल्ब हुन्छ नि, त्यसले बल्बमा आफैले पनि पानी सञ्चय गरेर राखेको हुन्छ। त्यस कारणले गर्दा पानी यसलाई बल्ब जस्तै अब बेगुन्नेहरू भयो होइन, बेगुन्नेहरू पनि धेरै पानीमा कुहिन्छ।
एउटा चाहिँ अलिकति डेलिकेट डेलिकेट जस्तो भएछ, केही छैन, बाँच्छ होला। रोपिसकेँ मैले 7वटा। अब मेरोमा भएकोहरू चाहिँ रोप्नु बाँकी छ। मेरोमा भएकोहरू चाहिँ अलिकति एकै कलरको छ, त्यही भएर त्यसलाई म थोरै मात्रै रोप्छु। 4वटा मसिनो छ अनि 4वटा चाहिँ पुरानो बलको छ, अनि राख्नुपर्ने सिडहरू पनि थुप्रो छ त्यसको चाहिँ। त्यही त।
ल बन्द गरेको एकछिन ल नानी।
ल अब आजको भिडियोबाट चाहिँ हामी बिदा हुन चाहन्छौँ। आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। एकछिन तलतिर गएको भिडियो चाहिँ राम्रो बनाऊ भनेको थिएँ, हुस्सेले छेकिदिइहाल्यो होइन। र यसको यहाँ घर आइसकेपछि दिन पनि खुल्यो। अनि मैले थोरै फुल पनि रोपेँ, साइकलम्यान भन्ने फुल रोपेँ। त्यो साइकलम्यान चाहिँ अलिकति डेलिकेट प्रकारको फुल हुन्छ। मलाई चाहिँ त्यत्रो रोप्ने आइडिया चाहिँ छैन, पहिला पनि धेरै मैले कुहाएको त्यो फुलहरू होइन, कुहिएको थियो, गानाहरू कुहिएर मरिहाल्छ। अनि आज चाहिँ मैले त्यही फुलहरू रोपेँ। आइडिया चाहिँ मलाई त्यत्रो थाहा थिएन। हजुरहरूलाई चाहिँ साइकलम्यान रोप्ने यदि आइडिया छ भनेदेखि चाहिँ कृपया मलाई पनि भनिदिनु होला। म फुल रोप्ने प्रयत्न गर्दैछु, भर्खर भर्खर सिक्दैछु म। त्यस कारणले गर्दा प्लिज मलाई पनि हेल्प गरिदिनु होला। तपाईँहरूले जान्नु भएको छ साइकलम्यानलाई कसरी स्याहार गर्ने, कस्तो मल चाहिन्छ, कस्तो प्रकारको माहौलमा त्यसलाई रोप्ने हो, सेड चाहिन्छ अथवा घाममै पनि हुन्छ त्यो होइन, त्यो मलाई केही पनि थाहा भएन। अनि पानी कति हाल्नुपर्छ भन्ने पनि खासै मलाई ज्ञान छैन, त्यसैले मलाई त्यो ज्ञान प्रवाह गरिदिनु हुन अनुरोध गर्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँहरूको सम्पूर्ण परिवारलाई हाम्रो तर्फबाट सेवाहरू सुनाइदिनु होला। ल आजको भ्लगलाई यहीँ इन्ड गर्छु। Meet you next vlog. तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्, फुल जस्तै मुस्कुराउनु होला। नमस्ते, बाई बाई।